कक्षा 10 मा पढ्दै गरेका मेरा सबै विद्यार्थीहरूलाई नमस्कार स्वागत गर्न चाहन्छु मेरो आजको यस भिडियोमा। खास गरेर ऐच्छिक गणित लिएका, उपट्टि म्याथ लिएका विद्यार्थीहरूको लागि मैले त्रिकोणमितिसँग सम्बन्धित जुन भिडियोहरू बनाएको थिएँ पार्ट 1 र पार्ट 2 मा तपाईँले चाहिँ यो क्वेसन नम्बर 5 र यसको क्वेसन नम्बर 6 कसरी गर्ने भन्ने देखाएको थिएँ। सो आजको पार्टमा म तपाईँलाई यो क्वेसन नम्बर 7 को खास गरेर अरू त होइन, क्वेसन नम्बर 7 मा क्वेसन नम्बर 9 मा जुन ए नम्बर र बी नम्बर छ त्यो चाहिँ म गरेर देखाउँछु र यो हिसाब चाहिँ कसरी गर्ने प्रमाणित गरेर देखाउँछु। एकदम स्पेसल क्वेसन हो, च्यालेन्जिङ टाइपको क्वेसन छ र यसलाई हामीले कसरी गर्ने त्यो आजको भिडियोमा हामी हेर्छौँ। म यो च्यानलबाट मैले म्याथको र अप्सनल म्याथको भिडियोजहरू हाल्ने गर्छु। त्यो च्यानलमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला भन्ने कुरा गर्दै हामी चाहिँ क्वेसन सुरु गरौँ। ओके साथीहरू, हामीसँग क्वेसन यहाँ छ। क्वेसन नम्बर 9 को ए नम्बरमा गर्छु पहिला। यो क्वेसन गर्नको लागि हामीले चाहिँ केही सूत्रहरू पहिला जान्नुपर्ने हुन्छ र त्यो सूत्रको बारेमा भन्छु। हामीले खास गरी योभन्दा पहिलाका च्याप्टरहरूमा पढेका सूत्रहरू जुन हाम्रो छन्, खास गरी कस टु ए को फर्मुला हामीले पढेका छौँ। त कसको फर्मुला कसमा हुन्छ, जसलाई हामीले लेख्न पर्यो भने 2 cos square A minus 1 लेख्छौँ र यसबाट एउटा नयाँ सूत्र बन्छ, जस्तो हामीले यो माइनस वानलाई यता ल्यायो भने यो हुन जान्छ 1 प्लस कस टु ए भनेर र त्यो बराबर हुन जान्छ 2 कस स्क्वायर ए। अर्थात् फ्युचरमा हामीले 2 कस स्क्वायर ए को ठाउँमा आवश्यक पऱ्यो भने हामी लेख्न सक्छौँ 1 प्लस कस टु ए भनेर है त। त्यस्तै गरी कसको फर्मुलालाई हामीले साइनमा पनि खोल्न मिल्छ। कस टु ए बराबर के हुन्छ 1 माइनस 2 साइन स्क्वायर ए भनेर र यसको ठाउँमा हामी यो साइन स्क्वायरले यतातिर सिफ्ट गरिदियो भने यो हुन जान्छ 2 साइन स्क्वायर ए बराबर 1 माइनस कस टु ए भनेर। यो अर्को एउटा फर्मुला हुन्छ। त अब भविष्यमा आउँदा दिनहरूमा मानिलियो त्यहाँ चाहिँ यस्तो 2 कस स्क्वायर आइराखेको छ भने त्यसको सट्टामा हामी लेख्न सक्छौँ 1 प्लस कस टु ए भनेर र 2 साइन स्क्वायर आइराखेको छ भने त्यसको सट्टा हामी लेख्न सक्छौँ खास गरेर 1 माइनस कस टु ए भनेर। यो दुईवटा फर्मुला सम्झाउनु होला है त। र अब हामी सुरु गरौँ लेफ्ट ह्यान्ड साइडबाट। यो क्वेसन नम्बर 9 को मैले लेफ्ट साइड लिइसकेको छु। अब यो लेफ्ट साइड चाहिँ कसरी गर्ने हेर्दै जाऊँ है त। अब यसको लागि जुन मैले सूत्र बताएँ त्यहाँ, त त्यो सूत्रमा हाम्रो चाहिँ अगाडि त्यहाँ 2 थियो, त्यसैले माथितिर पनि 2ले गुणा गर्ने, तलतिर पनि 2ले गुणा गर्ने। अब त्यो गरेपछि के हुन्छ हाम्रो 2 साइन स्क्वायर ए अनि माइनस 2 साइन स्क्वायर बी हुन्छ र तलतिर पनि हामीले 2ले गुणा गर्दैछौँ त 2 sine A into cos A minus र त्यसपछि 2 sine B into cos B भन्ने हुन्छ। र यसलाई हामीले हिसाब गर्दाखेरि जुन माथि मैले सूत्र बताएँ 2 साइन स्क्वायर ए भनेको 1 माइनस कस टु ए हुन्छ अनि 2 साइन स्क्वायर बी भनेको 1 माइनस कस टु बी हुन्छ त्यहाँ, र मैले ब्राकेट लगाएँ त्यहाँ। र त्यस पछाडि तलतिर हेर्नुहुन्छ भने 2 sine A into sine B, 2 sine A into cos A भनेको साइन टु ए को फर्मुला हो र तल 2 sine B into cos B भनेको साइन टु बी को फर्मुला हो है। अब यसलाई हिसाब गर्दै जाँदाखेरि र अगाडि बढाउँदै जाँदाखेरि हामीले के गर्ने यसलाई, अब यहाँनिर जस्तो यो ब्राकेट हटाएपछि यो हुन जान्छ 1 माइनस कस टु ए अनि त्यसपछि माइनस 1 अनि माइनस माइनस के हुन्छ यो, यसलाई प्लस गरिदिने त कस टु बी हुन जान्छ है। अनि तलको त ठिकै छ 2 A minus sine two B हुन जान्छ। अब यो 1 1 क्यान्सल गरिदिने र त्यसपछि लेखिदिने त्यहाँ कस टु बी माइनस यहाँ पनि त्यसपछि कस टु ए भन्ने है र तल sine two A minus sine two B भन्ने हुन्छ। अब माथिको फर्मुला हामीले खोल्ने, तलको पनि फर्मुला खोल्ने। त माथिको फर्मुला खोल्दाखेरि के हुन जान्छ यसो विचार गर्नुहोस् त। माथिको फर्मुला हामीले खोल्दाखेरि के हुन्छ, यो चौथो नम्बरको फर्मुलाहरू कस ए माइनस कस बीको फर्मुला हुन्छ। त लेखिन्छ 2 साइन बी प्लस उल्टो हुन्छ यसको B plus A by 2 into sine B minus A by 2।
र तलको फर्मुला भनेको हाम्रो 2 नम्बरको फर्मुला हुन्छ, sine A into sine B भनेको 2 cos A plus B by 2 into sine A minus B by 2 भन्ने हुन जान्छ। र यसलाई अगाडि बढायो भने के हुन्छ हेर्दै जाऊँ है त, के हुन्छ त्यहाँ। अब यो स्पेसली हामीले यो जुन यो छ, यो स्पेसली यसलाई हामी काट्न सक्छौँ, सेम सेम छ, दुई दुई पनि काट्न सक्छौँ। र यहाँबाट दुई कमन लिएपछि यो हुन जान्छ साइन ए प्लस बी, किनकि दुई कमन लिएर हामीले काट्न मिल्छ। र त्यसपछि तलतिर हुन जान्छ कस, यो दुई दुई कमन लिएर काटेपछि ए प्लस बी हुन जान्छ। र साइन बाई कस भनेको सिधा के हुन जान्छ हाम्रो टेन ए प्लस बी, जुन चाहिँ राइट साइडमा हामीले प्रमाणित गर्न छ। यसरी चाहिँ प्रमाणित गर्न सकिन्छ है। अब त्यस्तै जुन अर्कोवाला छ सेम यही तरिकाको छ र त्यो यही तरिकाको हिसाब भइसकेपछि त्यसलाई कसरी गर्ने त्यो पनि हेरौँ। यसलाई म क्लियर गर्छु पहिला, अनि त्यसपछि अर्को लेख्छु र त्यहाँबाट सुरु गरौँला है त। अब यो हाम्रो नेक्स्टवाला हिसाब जो कि हाम्रो 9 को बी छ, तर त्यहाँनिर एउटा प्रब्लम छ जस्तो मलाई लाग्यो, स्पेसली यो चाहिँ चिन्हको कुरामा मलाई डाउट लागिरहेको छ। त्यस्तो कस स्क्वायर ए अनि त्यस पछाडि चाहिँ हाम्रो साइन स्क्वायर छ, त यो बिचको साइन जुन छ स्पेसली यो बिचवाला साइन यो चाहिँ माइनस हुनुपर्ने हो र प्लस गरेर मिल्दैन यो, त माइनस गरेर हामीले गरौँ। र हाम्रो 9 को बी नम्बर क्वेसन, 9 को B number question cos square A minus sine square B upon त्यस पछाडि sine A into cos A plus sine B into cos B। अब यो गरिसकेपछि फेरि त्यही अगाडिको आइडिया अपनाउने कि माथि पनि दुई र तल पनि दुई, त्यसको लागि दुईले गुणा गर्ने। त दुईले हामीले गुणा गर्दाखेरि दुई कस स्क्वायर ए माइनस दुई साइन स्क्वायर बी र अपनमा दुईले गुणा गरेपछि यो हुन जान्छ दुई sine A into cos A अनि त्यसपछि दुई sine B into cos B हुन जान्छ। र यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि फेरि फर्मुला हुने दुई कस स्क्वायर ए भनेको 1 प्लस कस टु ए भन्ने हो अनि माइनस दुई साइन स्क्वायर बी भनेको 1 माइनस कस टु बी भन्ने हुन्छ। र तलतिर दुई साइन इन्टु कस ए भनेको साइनको टु ए भन्ने हुन्छ अनि त्यस पछाडि प्लस यो साइनको टु बी भन्ने हुन्छ। अब हामीले सूत्र खोल्छौँ र सूत्र खोल्दाखेरि माथितिर यो कोष्ठ हटाउनु पर्यो त्यहाँ, र कोष्ठ हटाएपछि के हुन्छ 1 plus cos two A minus 1 minus minus हुन्छ प्लस अनि कस टु बी भन्ने हुन्छ। र त्यस पछाडि यो हुन्छ sine two A plus sine two B भन्ने हुन्छ। यो क्यान्सल गरिदिने यसलाई र बाँकी हाम्रो बच्यो कस टु ए अनि प्लस कस टु बी भन्ने अनि अपनमा साइन टु ए अनि प्लस साइन टु बी भन्ने है त। अब यो सूत्रमा गयो, सूत्रमा गइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि सूत्र खोल्छौँ। जस्तो यो पहिलोवाला सूत्र माथि जुन छ कस ए प्लस कस बीको फर्मुला हो, हाम्रो तेस्रो नम्बरको सूत्र हो यो। त्यसलाई लेख्न सकिन्छ दुई cos two A plus two B by two into cos two A minus two B by two। तलको हेर्नुहुन्छ भने एक नम्बर फर्मुला हो दुई sine A plus B by two into cos A minus B by two। अब काट्न पर्ने कुरा आउँछ, जस्तो यो वाला सेम सेम चाहिँ क्यान्सल हुन्छ, दुई दुई पनि काट्न सकिन्छ र त्यसपछि हाम्रो बाँकी बच्छ यहाँबाट दुई कमन लिएपछि दुई पनि कट्छ हैन, त बाँकी हाम्रो बच्यो कस ए प्लस बी अनि तलतिर साइन ए प्लस बी। अब यसलाई हामी हिसाब गर्दाखेरि के बच्ने भयो, कस बाई साइन भनेको सिधै कट ए प्लस बी भन्ने हुन्छ र यही चाहिँ के हुन्छ त राइट साइडको आन्सर हुन्छ र यसरी प्रमाणित हुन्छ। So thank you very much for watching the video। अब भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा जरुर लेख्नुहोला, मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.